देशभर सञ्चालनमा रहेका व्यावसायिक प्रतिष्ठानमध्ये 54% व्यवसाय थोक तथा खुद्रा व्यापारमा आधारित छन्। तर कुल रोजगारी सृजनामा भने थोक तथा खुद्रा व्यापारको योगदान 30% मात्रै रहेको छ। औद्योगिक उत्पादनसँग सम्बन्धित प्रतिष्ठानको संख्या कुल आर्थिक इकाइको 11.27% छ भने यस क्षेत्रबाट 15% रोजगारी सृजना भएको छ। प्रतिष्ठानमा सक्रिय रूपमा संलग्न जनशक्तिको अर्थात् रोजगारी पाएको संख्या 32,28,457 रहेकोमा 20,12,237 पुरुष र 12,16,220 महिला रहेको सार्वजनिक गरिएको तथ्याङ्कमा भनिएको छ। प्रति प्रतिष्ठान रोजगारी पाएको संख्या भने 3.5 जना रहेको विभागको भनाइ छ। देशको अर्थतन्त्र विकासमा मुख्य भूमिका खेल्न प्रतिष्ठानहरू दर्ता हुन नसक्नु सरकारको चरम लापरवाही रहेको उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानको भनाइ छ।
बेसिकली के छ भने दर्ता नभएका उद्योगहरूलाई दर्ता गर्नुपर्छ भन्ने मान्यता नेपाल उद्योग वाणिज्य महासङ्घले जहिले पनि राखेको छ। हेर्नुहोस्, दर्ता प्रक्रिया के कारणले पुरा भएन भन्ने कुरा चाहिँ सरकारले हामीसँग सहयोग माग्यो भने हामी त्यसलाई दर्ता गराउने प्रक्रियामा हामी सहयोग गर्न तयार छौँ। तर एउटा कुरा के बुझ्नु पर्यो भने नि, त्यो के कति कारणले चाहिँ त्यो छुट हुन गयो भन्ने कुराको इन्भेस्टिगेसन त गभर्मेन्टले गर्नु पर्यो, त्यो टाइम टाइम गर्नु पर्थ्यो। यो म्याक्सिमम तपाईँको त्यो क्वान्टिटी त धेरै भयो नि त।
नेपाल उद्योग वाणिज्य महासंघले दर्ता नभएका उद्योगहरू दर्ता हुनुपर्ने माग धेरै अगाडिदेखि सरकार समक्ष प्रस्ताव राख्दै आए पनि यसको कुनै सुनुवाई हुन भने सकेको थिएन। दर्ता प्रक्रियामा रहेको त्रुटिहरू संशोधन गरेर दर्ता प्रक्रियामा पूर्ण सहयोगको प्रस्ताव राखे पनि सरकारी स्तरबाट कुनै काम कार्य अगाडि बढाउन सरकार असक्षम रहेको प्रधानको भनाइ छ। 50% को हाराहारीमा प्रतिष्ठानहरू दर्ता हुन नसक्दा पनि सरकार चुप लागेर बस्नु आफैमा एउटा विडम्बना रहेको बताउँदै मुखले बोलेर मात्र सरकार पन्छिन नमिल्ने जिकिर गर्नुभएको छ। सरकारले हरेक समस्यामा सहकार्य गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयनको पक्ष निकै फितलो रहेको उपाध्यक्ष प्रधानले बताउनु भएको छ। बिना दर्ता सञ्चालन भएको प्रतिष्ठानहरूले राष्ट्रिय अर्थतन्त्रमा प्रतिकूल असर पारिरहेको औँल्याउनु भएको छ।
कसैले इलिगली चलाइरहेको छ, त्यसमा सरकार त्यसको मौनपूर्वक हेरिरहेछ भने त्यो स्थानीय सरकार छ, प्रदेश सरकार छ, अब त तीन तीनवटा सरकार छ नि, त्यो किन मौन भयो त? सरकारले भएको एक वर्ष भइसक्यो नि, तिनवटा सरकार एक वर्षमा नभए अहिले भर्खर गणनाले पक्रिनु पर्यो। उद्योग वाणिज्य मन्त्रालयका सम्बन्धित निकायले किन पक्रेन त्यसलाई?
दर्ता नभएका उद्योग प्रतिष्ठानहरूको दर्ता गर्न सरकारले राष्ट्रिय अभियानको थालनी गरेर सबै उद्योग प्रतिष्ठानहरूलाई करको दायरामा ल्याउनु पर्ने सरकारको प्राथमिकता हुनुपर्ने अहिलेको आवश्यकता रहेको छ। प्रथम राष्ट्रिय आर्थिक गणना जसरी सफल भयो त्यसको तथ्याङ्कको विश्लेषण पनि सोही गतिमा हुन सरकार समक्ष अहिले मुख्य चुनौती रहेको छ।